यति बेला हामी सबैजना कोरोनाको सन्तासले गर्दा घरभित्रै लकडाउनको अवस्थामा छौँ। नेपाल सरकारले कोरोना भाइरसलाई फैलिन नदिनको लागि जुन यो नीति लिएको छ, थप 8 दिन लकडाउन लम्बिएको छ। यति बेला धेरै नेपालीहरू अन्यलमा हुनुहुन्छ, के गर्ने कसो गर्ने होइन, घरभित्र बस्दाखेरि हामी कसरी टाइम स्पेन्ड गर्ने भन्ने कुराहरूले गर्दाखेरि हामी सबैजना अन्यलमा छौँ। यति बेला हामीसँग चाइनाको वुहानमा लामो समय चाहिँ लकडाउनमा बसेर आउनुभएका अशोक शाहजी हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अशोकजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
के छ सर, यो अवस्थामा जनताहरूमा एकदम अन्यल छाएको छ होइन, तपाईँहरू लकडाउनमा बस्दाखेरिको अवस्था कस्तो थियो, कसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो?
एक्चुअलमा यो लकडाउनको यो मतलब यो टाइम चाहिँ एक्सटेन्ड गर्नु यो होइन एक्चुअलमा होइन। यो सबभन्दा पहिला हाम्रो नेपालीहरूले बुझ्नुपर्ने हो कि यो लकडाउन चाहिँ किन गरिएको हो र कसको लागि गरिएको भन्ने हामीले चाहिँ यो बुझ्नुपर्छ।
हजुर हजुर
हामी जब वुहानमा थियो होइन, हामीले अचानक चाइना सरकारले लकडाउन गर्यो होइन, हाम्रो माइन्डमा वा चाइनिजहरूको माइन्डमा अचानक आयो कि यो जति पनि लकडाउन हो यो हाम्रो लागि नै गरेको हो भन्ने बुझ्यौँ हामीले होइन।
हजुर हजुर
यदि हामी बाहिर जान्छौँ भने हामी सङ्क्रमण हुन सक्छौँ भनेर होइन, हाम्रो एउटा मनमा डर त नभनौँ तर एउटा हामी सेफ साइडमा बसौँ भनेर जस्तो फिल हुनुपर्छ सबभन्दा पहिला है।
हजुर
त्यही भएर अब लकडाउनलाई चाहिँ धेरै सिरियसहरू चाहिँ अब डर मान्नुहुन्न होइन, तर त्यो आफू कारणले गर्दा चाहिँ अरूलाई पनि नसरोस् र आफू पनि इन्फेक्टेड नहोस् भनेर चाहिँ माइन्डमा सबभन्दा पहिला यो राख्नु पर्यो।
हजुर
र यो चाहिँ लकडाउन चाहिँ त्यस्तो आत्तिनु पर्ने पनि देखिँदैन म होइन। म चाहिँ कन्टिन्यू त्यहाँ 26 दिनसम्म चाहिँ एउटै कोठामा बसेँ, कसरी खाएँ कसरी पिएँ होइन। र 15 दिनसम्म त सुरुमा हामीले खाना पनि पाएनौँ, कसैले पनि दिएन होइन।
हजुर।
तर चाहिँ अब हाम्रो मनमा चाहिँ त्यो हुन्छ नि एउटा होइन, म डाइरेक्ट जाँदिनँ अनि त्यो हुँदैन र हामी चाहिँ सुरुमा आएको थिएनौँ होइन, जबसम्म पछि गएर आत्यो, जबसम्म त्यहाँ हामी विदेश भएर मात्र आएको थियौँ। तर म अहिले नेपालमा छु होइन, यो त टोटल 8 दिन भइसक्यो यो लकडाउन भएको, तर मलाई चाहिँ केही समस्या फरक यहाँ परिरहेको छैन होइन।
ए अहिले तपाईँ पनि आफै पनि अहिले पनि लकडाउनमा बसिरहनु भएको छ, नियम पालना गरिरहनु भएको छ?
र यहाँको अब हजुर म अहिले नियम पालना साथै अब यहाँ अब कोरोनाको एउटा हुन्छ नि अब नलेज भएर कसरी बाँच्ने कसरी के गर्ने प्रोडक्टिभहरू कसरी चाहिँ अप्नाउने भनेर भएर चाहिँ अहिले म समाज कल्याणमा लागेको छु होइन। जस्तै मैले जनकपुरमा छु, जनकपुरमा चाहिँ अब प्रहरी दाईहरूले चाहिँ हाम्रो लागि लकडाउनको लागि सहायता गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ पानी दिने खाजा दिने पनि लागेको छु। र अहिले जुन गरिबहरू हुन्छ, जस्तै वृद्धाश्रम भइसक्यो, बाल विकास भइसक्यो होइन, त्यस्तोहरूमा चाहिँ अहिले अप्ठ्यारो पारेर चाहिँ अहिले आफ्नो सेल्फ फन्डेडमा होइन सबैलाई चाहिँ खानाहरू चामलहरू जे जे जरुरी छ सबैलाई म आफै गएर पुरै सोसल डिस्टान्स अप्नाएर होइन, यो के अरे कपाल छोपेर मास्कहरू युज गरेर ग्लोभ्सहरू मतलब यो जति पनि सावधानी अप्नाएर चाहिँ म अहिले आफै गएर तिनीहरूलाई चाहिँ अहिले सेवा पुर्याउँदै आएको छु जनकपुरमा।
हजुर हजुर हजुर। ओके। अब धेरै मान्छेहरूमा चाहिँ कस्तो खालको समस्या देखा परिरहेछ भने, अब जस्तो हामी आफैमा पनि हाम्रो साथीभाइहरूमा पनि कस्तो समस्या छ भने, कोठाभित्र बसिरहँदा पनि ओहो म चाहिँ इन्फेक्टेड भएँ कि, अथवा मसँग कोही अलिकति नजिक आउने मान्छे अलिकति डिस्टेन्समै भए पनि हामी कसैबाट पास हुने बित्तिकै ल आज त म इन्फेक्टेड भएँ कि, अलिकति खोकी लाग्ने बित्तिकै होइन, अलिकति जिउ तात्ने बित्तिकै म इन्फेक्टेड भएँ कि होइन, थोरै रुगा लाग्ने बित्तिकै इन्फेक्टेड भयो कि भन्ने खालको साइकोलोजिकली पनि त्यो खालको कुराहरू मनमा आइरहँदो रहेछ पनि होइन, हामीलाई पनि आइरहेछ। के भन्न चाहनुहुन्छ कि हामी कसरी यसलाई ओभरकम गर्नुपर्छ सर?
होइन, त्यसको चाहिँ यो स्वाभाविक हो होइन, मान्छेहरूको यो अलिकति ज्वरो आएन किनभने सबैलाई थाहा छ कि यो कोरोनाको लक्षण नै जस्तै ज्वरो आउनु हो, यताउति आउनु हो, तर त्यो त्यस्तो पनि होइन। म पहिला पनि भनेको छु र आज पनि भन्दैछु, यो कोरोनाको लक्षण र नर्मल सर्दी लागेमा ज्वरो आएमा त्यसमा धेरै फरक पर्छ होइन। मान्छेलाई चाहिँ त्यो कोरोना जस्तै मलाई ज्वरो आयो आउने बित्तिकै मलाई कोरोना लाग्यो भन्ने त्यस्तो छैन होइन।
हजुर
जबसम्म तपाईँ इन्फेक्टेड मान्छेको नजिकमा जानुहुन्न, इन्फेक्टेड भन्दाखेरि जस्तै कोही विदेशबाट आएको मान्छेहरू हो होइन, इन्डियाबाट कोहीले 10-14 दिनभित्र कोही मान्छे आउनु भएको छ, उहाँको नजिक चाहिँ उहाँ साथीहरूसँग सङ्गत पनि नगर्न चाहिँ आग्रह गर्दैछु होइन।
हजुर
यदि चाहिँ तपाईँ नेपालभित्रै कसैसँग बस्दै हुनुहुन्छ, आफन्तहरू होइन जुन विदेशबाट आएको छैन वा चाहिँ इन्डियाबाट जुन इन्फेक्टेड एरियाबाट आएको छैन, तपाईँसँग उहाँहरूसँग हुनुहुन्छ र तब यो मौसम परिवर्तनले गर्दा नै कुनै यो चाहिँ ज्वरो आउन सक्छ होइन, अहिले यो जिउ दुख्न सक्छ होइन, अनि सर्दी चाहिँ पानी अब हुन्छ नि कसैले सुरु गर्दैन त्यसले चाहिँ हुनसक्छ, त्यसमा आत्तिनु पर्ने कुरा त्यस्तो म देखिँदैन होइन। त्यसलाई चाहिँ अनि र कोरोना लाग्ने बेला अब हुन्छ नि यो जस्तै अब ज्वरो आउने, अनि मैले यो अब जस्तै अब कोरोना लागेको व्यक्तिलाई चाहिँ अचानक ज्वरो बढ्छ है, 102 डिग्रीसम्म नै पुग्छ होइन।
हजुर
त्यो त्यतिकै यो जस्तै 97 98 चाहिँ पहिले यो हुँदैन होइन, यो अचानक बढ्छ, तपाईँको अचानक चाहिँ सुक्खा खोकी हुन सुरुमा खोकी लाग्न सक्छ, अनि त्यसको बेग्लै सिम्टम्सहरू हुन्छ होइन।
त्यो फरक छ त्यो त्यसमा।
हजुर।
त्यही भएर हामीहरू होइन यहाँ जस्तै नर्मल भयो त्यसलाई आत्तिनु पर्ने कुरा छैन, बरु त्यस्तो छ भने तातो पानीहरू खाने र यो कसरी यो रुगा खोकी र ज्वरो जान्छ भनेर त्यो अपनाउँदा बेस्ट हुन्छ अहिले त्यो समयमा। हजुर,
जस्तो धेरै मान्छेहरूले चाहिँ लकडाउनलाई त्यति राम्रोसँग पालना गर्न चाहनु भएको छैन होइन, कतिजना चाहिँ बाहना बनाउँदै बाहिर निस्किनु भएको छ, कतिजना डिफ्रेन्ट डिफ्रेन्ट बाहनाहरू बनाएर होइन लगातार बाहिर निस्किनु, किनभने हामी त कहिले पनि यसरी घरभित्र निसासिएर नबसेका मान्छेहरू त्यस्तो गर्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अहिले विश्व अहिले यसमा फैलिँदै आएको छ र ठुल्ठुला युरोपका देशहरू चाहिँ अहिले पुरै ह्यान्डओभर नै गरिसकेका छ। सबभन्दा पहिला भन्छु यो कोरोनालाई चाहिँ अहिले हामीले सिरियस लिनुपर्छ। धेरै जसो यहाँ पनि म चाहिँ अस्ति हेटौँडा गएँ, काठमाडौँ बसेँ, जनकपुर आएँ होइन। यहाँका जनताहरूले चाहिँ अब यसलाई चाहिँ अहिलेसम्म मजाकले लिएको छ है।
हजुर
जसले चाहिँ अब यसको नलेज छैन वा चाहिँ यो कोरोना के हो, यहाँ नेपालमा आउँदैन, यहाँ गर्मी छ, धेरै यहाँ भ्रमहरू छ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ नलिन आग्रह गर्छु र यसलाई चाहिँ अलिक सिरियस लिने होइन। यो जे पनि भइरहेछ हाम्रो लागि हो, हाम्रो स्वास्थ्यको लागि हो, हाम्रो स्वास्थ्यको लागि पनि नभए पनि हाम्रो फ्यामिलीको लागि हो, हाम्रो सोसाइटीको लागि पनि बुझ्नुपर्छ यसमा होइन। र यसलाई चाहिँ प्लिज होइन अब सिरियस लिनै पर्छ। हामीले एउटा लकडाउन गरेको जस्तै ठुल्ठुला देशहरू होइन, चाइना जस्तो देशहरू, इन्डिया जस्तो देशहरू यदि सिरियस लिइरहेको छ भने हामी पनि लिनुपर्छ। र अर्को कुरो हामी एकदम उच्च यो के अरे जोखिममा छौँ होइन, धेरै जोखिममा छौँ।
हजुर।
किनभने अब हाम्रो इन्डिया छ, इन्डियामा हजारको हाराहारी भइसकेको छ, 25-26 जना त्यति मृत्यु भइसकेको छ र नेपालसँग ओपन बोर्डर छ। अहिले पनि धेरै बोर्डरमा मान्छे नेपाल आउनुलाई चाहिँ अब त्यहाँ पुरै अतालिरहेको छ है। त्यही भएर चाहिँ हामी उच्च जोखिममा छ र सिरियस लिनुपर्छ। जुन लकडाउन चाहिँ यसलाई सक्सेस पार्नै पर्छ है। म त्यसमै प्रयासमा यहाँ गरिरहेको छु, सबैलाई सम्झाउँदै आएको छु र यो सबैले चाहिँ गर्नुपर्छ।
त्यही त, विशेष गरी तपाईँको तराई भेगका बजारहरू, वीरगञ्ज, तपाईँको विराटनगरतिर चाहिँ बेलुका भएपछि एकदमै धेरै भिडभाडहरू जम्मा हुने होइन, त्यस्ता खालको सिनारीहरू देखिरहेको छ है।
हजुर,
के देख्नु भएको छ तपाईँले?
त्यस्तो हजुर म पनि त्यही देख्दैछु। जस्तै अब यो पहिले 5-6 वर्ष मान्छेहरू बजार जान्छ होइन, त्यो तरकारीहरू लिन वा त्यहाँ अब दैनिक जीवनमा भएको सामग्रीहरू लिन जान्छ, यिनीहरूलाई म के सजेस्ट गर्छु, एकपल्ट फ्यामिलीबाट एकजना मात्र निस्किने होइन, र एक दिन गएपछि कम्तीमा 10 दिनसम्म चाहिँ खानेकुराहरू घरभित्र ल्याएर चाहिँ होइन त्यसलाई खाने र अलि यसमा एडजस्ट गर्न पनि सिक्नुपर्छ हामीले।
हजुर
जस्तै अब एकदम ठुलो ठुलो एकदम हुन्छ नि 4 प्रकारको खाना पनि अहिले आवश्यकता छैन है। अहिले हामीसँग यदि नर्मल खानेकुरा दाल भात वा चाहिँ अलि एउटा अचार भयो भने हुन्छ, त्यस्तो पनि अहिले दिन बिताउँदा राम्रो हुन्छ मेरो आधारमा है।
हजुर
हामी त्यस्तै पनि त्यहाँ वुहानबाट हामी बचेर आयो होइन, हामीले चाहिँ नेपाल सरकारले इजाजत गरेर ल्याउनु भयो, हामी पनि त्यस्तै गरेका थियौँ र अहिले त्यही भएर हामीले यहाँ हामी परिवारसँग ढुक्क भएर बसेका छौँ है।
हजुर।
त्यही भएर हामीले त्यही गर्नुपर्छ।
ओके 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 ओके
हजुर, एकपल्ट जानुहोस् होइन, 10 दिनको लागि कम्तीमा खानासाना जे छ त्यो होइन, एकपल्ट फ्यामिलीबाट एउटा स्वस्थ मान्छेलाई बाहिर गएर फुल तरिकाले जुन त्यो मास्कहरू लगाएर होइन, केही छुने बित्तिकै केही छोएमा आउने बित्तिकै साबुनले चाहिँ हात धुनुपर्छ र 10 दिनसम्म कति पनि ननिस्किन र जोसँग एउटा घरभित्र जुन भाडामा बसेको मान्छेहरूले सबैलाई चाहिँ त्यही निर्देश दिनुपर्छ। हजुर,
ओके। अहिले सरकारले पनि के भन्छ एकदम थुप्रै कुराहरू कार्यक्रमहरू गरिरहेको छ होइन। सरकारले आफूले सक्ने कोरोना भाइरस विरुद्ध लड्नको लागि सामग्रीहरू पनि मगाइरहेको छ होइन, र परीक्षणहरू पनि गरिरहेको छ। के लाग्छ सर, सरकारको यो जुन परीक्षणको प्रक्रियाहरू छ होइन, जुन तरिकाले परीक्षण गरिरहेछ, जुन तरिकाको रिजल्टहरू आइरहेछ, हामी कोरोनाबाट सेफ छौँ, मतलब अहिलेको नीतिहरूले गर्दाखेरि हामी सुरक्षित हुन सक्ने वातावरण बन्छ?
यसमा सुरक्षित भन्ने वातावरण यसमा चाहिँ अलि नेपाल सरकारको म त्रुटि देख्दैछु होइन।
हजुर।
कि म अब हामीहरू कुरा गर्दाखेरि यो यति सावधानी अपनाउने टाइम नआउँदै त्यति चाहिँ नेपाल सरकारले हाम्रो चाहिँ यो एयरपोर्ट सुरुमै बन्द गरेको भए यस्तो समय आउँदैन थियो। यो नेपाल सरकारले
त्यसबारे त तपाईँ हामीले पहिला बहस पनि गरेका थियौँ होइन?
हजुर हजुर, यो भन्दा बहस गरेको हो कि हामी नेपाललाई बचाउनु छ भने सबभन्दा पहिला होइन मुख्यद्वार, कोरोना आउने मुख्यद्वार भनेको एयरपोर्ट हो यो हरेक देशको लागि होइन। त्यति चाहिँ सुरुमा हाम्रो नेपाल सरकारले बुझ्नु भएन। अब भइसकेपछि अब बाँच्नै पर्ने अब जति पनि स्टेप उठाइरहेछ, जस्तै अब यहाँ किट ल्याइरहेछ र त्यसले जाँच्ने अब टेक्नोलोजीहरू जति छ होइन, त्यसमा पनि अब त्यो 3 तरिकाको हुन्छ जाँच्ने होइन, सबैलाई थाहा छ, सिटी स्क्यानदेखि PCR लिएर होइन, स्वैब जे जे जति छ है, त्यसमा चाहिँ यो 100% अब रिजल्ट चाहिँ जति स्वाबहरू टेस्ट भइसक्यो त्यो सबै चाहिँ देखाउँदैन होइन।
हजुर हजुर
अब नेपाल सरकारले गरेको चाहिँ जति पनि हो, अब यसमा अब सरकार अनुसार ठिकै गरेको हो है। र यो मेन जति पनि गर्यो भने यो लकडाउन चाहिँ सक्सेस पार्नुपर्छ म मान्छु यसमा।
हजुर।
लकडाउन यदि सक्सेस पार्यो होइन, त्यसमा चाहिँ इन्फेक्टेड भएको मान्छे फिल्टर हुन्छ र फिल्टर भएर चाहिँ उनीहरूलाई उपचारको लागि आइसोलेसन वार्ड र त्यसमा चाहिँ एक्सपर्ट डक्टरहरू चाहिँ अति आवश्यक छ हामीले। र चाहिँ
सरकारले हिजो मात्रै तपाईँको 8 दिन लकडाउन थपेको छ सर होइन, अब के पर्याप्त हुन्छ होला? अबको 8 दिन भनेको लगभग लगभग 15 दिनको लकडाउन हुन्छ नेपालमा होइन, त्यति बेलासम्म यो फिल्टर गर्नको लागि पर्याप्त होला सर समय?
यसमा चाहिँ पर्याप्त त्यो तरिकाले हेर्न सकिँदैन सर होइन। अब के यसमा के हेर्छ भन्दाखेरि यो कोरोनाको चाहिँ यो यसको मुख्य लक्षण देखाउने भनेको 14 दिन हो है।
हजुर
यदि आज नयाँ संक्रमण भेटेपछि होइन, सपोज आज देख्यो भने 14 दिनसम्म एउटा पनि संक्रमण देखिएन भने लकडाउन चाहिँ पूर्ण हुन्छ।
हजुर
आज लकडाउन त्यस्तो आवश्यकता पर्दैन है। आज देख्यो भने यदि सपोज 5 दिनपछि अर्को लक्षण इन्फेक्टेड मान्छे भेट्यो भने त्यस दिनको 14 दिनपछि फेरि लकडाउन अति आवश्यक पर्छ र हामीले त्यो गर्नै पर्छ होइन।
हजुर
त्यसैले हामीले चाहिँ नेपाली जनताहरूले यसमा चाहिँ मेन्टलिटी प्रिपेयर हुनुपर्छ होइन। यो लम्बिने नै सक्छ। अब इन्फेक्टेड मान्छे कहाँ कहाँ घुमिरहेछ के छैन हामीलाई थाहा हुँदैन होइन। त्यही भएर यो मान्छेले यो लम्बिने नै हो, हुने नै हो होइन।
हजुर।
अब जुन दिन इन्फेक्टेड देखा पर्यो त्यो दिनदेखि प्लस 14 दिन होइन, हामीले त्यति दिनसम्म लकडाउन गर्नै पर्छ र त्यति नै आवश्यकता पनि छ हाम्रो देशको लागि।
ओके, तपाईँ वुहानमा बसेर आउनु भएको सर होइन, त्यति बेला 26 दिन लकडाउनमा बस्नुभयो। हाम्रो चाहिँ अहिले एउटा कस्तो खालको आवाज उठिरहेको छ भने यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू चाहिँ हामीले खान पाएनौँ, हामीलाई सरकारले मार्ने भयो भन्ने जस्तो आवाज उठाउनु भएको छ। त्यति बेला चाहिँ चाइनिज गभर्मेन्टले कस्तो खालको एक्सन लिएको थियो सर?
सुरुमा चाइनिज गभर्मेन्टले त्यस्तो एक्सन लिएको थिएन होइन।
हजुर
अब यसमा चाहिँ ज्ञानताको पनि कुरा आउँछ है। अब नेपालभित्रै हाम्रो जुन जनताहरू हुनुहुन्छ होइन, उहाँ हामीले सबैलाई थाहा छ कि एटलिस्ट उहाँहरू जति पनि कमाउनु भएको छ, इभन डेली वेजेसमा नहोस् होइन, स्यालेरी बेसिसमा वा चाहिँ ठुला धनी मान्छे वा गरिब मान्छे भए पनि होइन, सबैले चाहिँ एक हप्तासम्म मिनिमम खान सक्ने व्यवस्था सबैले आफ्नो आएको हुन्छ होइन, प्रायः जस्तै।
हजुर
यदि कोही अब रोडमा अब हुन्छ नि एउटा मागेर खाने व्यक्तिको कुरा नगरेर पनि अब अरू कुरा ज्यालामा भए पनि एक हप्ता फ्यामिली पाल्ने हुन्छ नि होइन, त्यसलाई चाहिँ कन्सिडर गर्नुपर्छ। अलिअलि सेभिङ गरेको होला, त्यसलाई चाहिँ युज गर्नुपर्छ अहिले होइन। र अब जस्तै अब 8 दिन बितिसक्यो, अब समस्या अब बिस्तारै अब हुन सक्छ।
हजुर।
त्यसले गर्दाखेरि सरकारलाई र यो स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई होइन, र भित्र भएका जुन अहिले समाजसेवीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अहिले एक्टिभ हुन एकदम आवश्यकता पर्छ होइन। पुरै स्वास्थ्यको हेरचाह गर्दै होइन, अहिले बजारमा आएर व्यक्तिहरूलाई चाहिँ चाहिने होइन, असहाय व्यक्तिहरूलाई चाहिँ हेल्प गर्न अहिले अब चाहिँ जरुरी पर्छ।
ओके, केही अहिले पछिल्लो समाचार अनुसार केही व्यक्तिहरू तपाईँको यङ एजका पनि 33 वर्षका होइन, विदेशबाट आएका व्यक्तिहरू, त्यस पछाडि पनि आज पनि 2 जनाको मृत्यु भएको छ जसलाई चाहिँ कोरोनाको आशंका गरिएको थियो।
त्यसमा चाहिँ हामीले
अब यसमा चाहिँ सरकारले जुन छ नि यो संक्रमण पुष्टि गर्ने तरिका एकदम लेट भएको जस्तो लाग्छ कि लाग्दैन सर? र जुन मृत्यु भएको छ त्यो पनि नेगेटिभ आएको भनेर सरकारले देखाइरहेछ, अनि सरकार निरीह हुँदै गएको हो सर?
अब यसमा अब परीक्षण गर्ने अब तरिका के हो होइन, डक्टरहरूको जस्तै अब कस्तो किसिमको किट युज गर्दैछ, जस्तै अब PCR को टेक्नोलोजी, स्वाब टेस्टको टेक्नोलोजी हेर्दाखेरि त्यसमा अहिले 50% मात्र ट्रु हुन सक्छ भनेर एउटा आएको छ होइन, अब एक्सपर्टहरूको अनुसार है।
हजुर
जस्तै हामीहरूलाई अस्ति स्वाब टेस्ट गर्नुभयो होइन, तर चाहिँ हामी 14 दिनसम्म, 14 देखि 16 दिनसम्म हामी क्वारेन्टाइनमा बस्यो, हामी चाहिँ कसैले पनि त्यस्तो लक्षण देखिएन। त्यसपछि स्वाब टेस्ट गरियो, त्यसमा हामी ओके नो प्रब्लम। तर चाहिँ कसैलाई चाहिँ अहिले भर्खर अहिले पाटन अस्पतालमा उहाँ मृत्यु हुनुभएको छ, लक्षण पूर्ण रूपले देखाएको छ, त्यस्तोलाई चाहिँ स्वाब टेस्ट गरेर यो अपूर्ण हो, यो अपूर्ण रिजल्ट भन्न सकिन्छ यसलाई होइन। त्यही भएर त्यस्तो मान्छेले अब सिटी स्क्यान पोसिबल छ भने त्यसलाई
हजुर। भनेपछि स्वाब टेस्टमा मात्रै हामीले भर पर्न मिल्दैन होइन त?
मिल्दैन हजुर। त्यो यदि कसैको लक्षण कोरोना जस्तै देखेको छ र उसको झन् अहिले मृत्यु नै भइसकेको छ भने त्यसलाई चाहिँ स्वाब टेस्ट।
त्यही त, अस्ति तपाईँको अस्ति 33 वर्षीय एकजना युवक चैत 6 गते नेपाल आउनु भएको थियो, उहाँको 16 गते निधन भयो। खासै अब हट्टाकट्टा व्यक्ति त्यतिकै निधन हुन त नपर्ने, तर उहाँको फेरि टेस्ट रिजल्ट आइसकेको छैन, तर जहाँसम्म लाग्छ नेगेटिभ आउँछ भन्ने आशंका गरेका छन् कि धेरै व्यक्तिले।
हजुर, मैले पनि हजुर सुने होइन, तर त्यही हो, अब यो कस्तो किसिमको परीक्षण गरेको त्यसमा भर पर्छ उहाँहरूले होइन। अहिले रिभिल गर्नु भएको छैन कि मैले कुन टेस्ट गरेँ भनेर।
हजुर
यहाँ जम्मा 3 किसिमको टेस्ट हुन्छ कोरोनाको।
हजुर।
नेपाल सरकारले चाहिँ तिनीहरूलाई चाहिँ कस्तो किसिमको टेस्ट गरेको तिनले चाहिँ अहिले रिभिल पनि गरेको छैन, त्यसमा भन्न सकिँदैन। तर त्यही स्वाब टेस्ट गरेको छ भने त्यसमा चाहिँ हामी भर पर्न सक्दैनौँ सर।
हस् सर, अशोकजी तपाईँलाई समय दिनुभयो, धन्यवाद सर। यो सायद हाम्रो जनताहरूले होइन जतिजना लकडाउनको अवस्थामा चाहिँ घरभित्र थुनिएर निसासिएर बस्नु भएको छ, यति बेला सरकारलाई पनि साथ दिनुपर्छ र सरकार र जनता मिलेर नै यो परिस्थितिलाई चाहिँ सामना गर्नुपर्छ भन्ने बुझ्नुभयो होला। धन्यवाद सर तपाईँलाई।
हजुर, thank you so much हजुरलाई पनि।